गरिसकेको छ। यस्तो छ। यताको फुल पनि लडाएछ है, यहाँ हेर्नु होला, यहाँ पनि लडाएको छ। आज ढलाई गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। फुल सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज पनि बिहान बिहानै यहाँ आइपुगेको छु। आहा, फुल त कस्तो राम्रो आएको रहेछ नि यहाँ पनि। प्राथमिक उपचार केन्द्र। ए ल सिद्धेछ आज चाहिँ। यहाँबाट पानी आउँदैछ क्या यसरी। अब पानी पर्ने सिजनमा त झन् पुरै यहाँ त लिकेज भएर आउने गर्दछ। यस्तो मजाको देखिएको छ। अब धान रोप्ने हो सोल्टी? पानी पोखरी। माछा पोखरी है त यहाँ। आज चाहिँ विशेष गरी देशैभरि भारी वर्षा हुन्छ भन्ने सूचना छ। सुरक्षित रहनुहोला। धरानमा पनि वेदर चाहिँ अलिकति हेर्न सक्नुहुनेछ, आकाश अँधेरो अँधेरो हुँदैछ। सायद अब धरानमा पनि पानी पर्छ होला। देशको विभिन्न ठाउँमा अहिले पानी परिरहेको अवस्था छ। र यतापट्टि चाहिँ जेष्ठ नागरिक पार्कमा चाहिँ निर्माण कार्य जारी छ। यो बाटो ढलाई हुँदैछ यता। सरर हेर्नु होला, यो मौलिक घरमा जाने बाटो चाहिँ लगभग अब ढलाई भइसकेको अवस्था। यता तल मसला बनाउँदै हुनुहुन्छ हाम्रो साथीहरू। एकदमै तीव्र रूपमा काम हुँदैछ। यता छानाको तयारी हुँदैछ। यो बेम्बो हटमा, बेम्बो चौतारी भनौँ न, हट भन्दा पनि।
के आज छाना लाउने?
के भनेन?
के को छाना?
फाइबर।
फाइबर? यही त होइन नि।
यही होइन, प्लास्टिक जस्तो हुँदैन, प्लास्टिक अपेक्षा प्रकाश।
ए ल। ल, हिजो राति पानी परेको कारणले चाहिँ विशेष सर्दो खोला पनि अलिकति बढेको अवस्था छ होइन। विशेष धरानको लागि चाहिँ खुसीको कुरो के हुन्छ भने जति पानी पर्यो उति फाइदा, किनभने खाने पानीको लागि स्रोत बढ्छ। जस्तै हिजो अस्तिसम्म यहाँनिर पानी नै थिएन भने आज हेर्नु सक्नुहुनेछ तपाईँहरू, यसरी खोला बढिरहेछ, खोला बग्न थालिसकेको अवस्था छ। यस्तो छ ल, यत्रो ठुलो खोला बग्न थालिसकेको छ। कसको घरमा पानी आउँदैन भन्ने समस्या थियो, भोगिरहनु भएको थियो। अब त्यो सो समस्या चाहिँ टरिनेछ। ल हेर्नु होला, यहाँ पुरै सुक्खा थियो, यहाँ धरी पानी यसरी बग्न थालिसकेको छ भनेपछि आहा ल केही अब धरानेहरूको लागि चाहिँ एकदमै खुसीको कुरो। र यतापट्टि अर्किड रोपिएको छ। यो पानीले हिर्काएर यो माटो जुन राखिएको छ यो पनि सबै बगाइसकेछ भनेपछि यसको खासै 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 भविष्य मैले चाहिँ देखिनँ। पानी अब लगभग बर्खायाम सुरु भएसँगै निकै ठुलो पानी पर्ने गर्दछ र यो पानीले चाहिँ पुरै झारिदिने रहेछ क्या यो माटो जुन उहाँहरूले लाउनु भएको छ नि, यो माटो चाहिँ। ल यस्तो छ श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्कको प्रत्येक दिनको अपडेट यहाँहरू सामु प्रस्तुत गरिरहेको हुन्छु। यहाँहरूले मेरो भिडियो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक दिन जसो मेरो भिडियो यहाँको हुन्छ र मेरो भिडियो तपाईँहरूले हेरिदिनुहुन्छ, धन्यवाद त्यसको लागि पनि। र यहाँ चाहिँ आज चाहिँ फेरि ल्याउ कस्तो मजाले आएछ। अस्ति अब यो विदेशमा चाहिँ यो ल्याउ खान्छ अरे, नेपालमा चाहिँ हाम्रो नेपालमा चाहिँ ल्याउ यसरी जताततै छ हो। ल बाफ्रे, ल्याउ त यता बगेर गइसकेछ। यस्तो छ। ल है ल्याउ खानु आउनु है धरानमा। आमामामा ल आज पनि ल्याउ देखाएको छु। ए कस्तो छ नि ल्याउ, विदेशमा चाहिँ खाइन्छ अरे, अब नेपालमा चाहिँ यसरी बगेर जान्छ। आटेरिका। ए ल्याउ यो चाहिँ सफा पानीमा हुने रहेछ विशेष गरी। ल यहाँ माथि पनि झरना बनाउने कुरो छ र पानी यसरी ठुलो बग्न सुरु गरिसकेको छ है यहाँ चाहिँ। विशेष गरी बर्खायाम सुरु भएसँगै यो जुन ज्येष्ठ नागरिक पार्क निर्माण गरिएको छ नि, यस क्षेत्रमा पनि जताततैबाट पानी भित्रबाट सिपेज भएर आउने गर्दछ। र तपाईँहरूलाई अघि देखाएँ, उता पानी अस्तिसम्म सुक्खा थियो, अहिले चाहिँ पुरै पानी आउन सुरु गरिसकेको छ। यहाँ मुनि चाहिँ पानी जम्मा हुने भाग छ। यता बाटो यस्तो मजाको बनाइदिनु भएको छ, सरर गरेर। ल यो ढुङ्गे धारामा पनि पानी सुकेको थियो, अहिले आउन थालेछ।
जताततै पानी नै पानी सुरु भइसकेको अवस्था। आज एकदमै वेदर पनि यो जुन तुवालो लागेको थियो नि, पुरै पानी परेर झरेपछिको अवस्था एकदम पुरै क्लियर देखिन्छ, पुरै सफा हेर्न सक्नुहुनेछ। ल अब पानी बग्न सुरु भयो। ए यो ठाउँमा अस्तिसम्म पानी सुक्खा रहेको थियो भने अहिले यत्रो ठुलो पानी भल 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 बगिरहेछ। ए यस्तो छ। यो रातिको हावाले गर्दा यहाँनिर एउटा गमला पनि लडेछ, यो फुलहरू बगाएछ। यता यो ठुलो फुल लडेको अवस्था, यता तल पानी बग्न सुरु गरिसकेको छ। यस्तो छ। यताको फुल पनि लडाएछ है, यहाँ हेर्नु होला, यहाँ पनि लडाएको छ। आज ढलाइ गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। फुल आजको विशेष काम चाहिँ तपाईँहरूलाई देखाइहालेँ। यतापट्टि ढलाइ हुँदैछ। यो सकभर चाँडोभन्दा चाँडो सिध्याउनलाई कोसिस गरिरहनु भएको छ, किनभने आज पानी पर्ने सङ्केत छ। देशैभरि हिजो धरानमा पनि माइकिङ गरिरहनु भएको थियो। र यतापट्टि ठुल्ठुलो गमलाहरू देखिरहनु भएको छ, बगानबेलीहरू देखिरहनु भएको छ। यतापट्टि तपाईँको पोखरी बनिरहेको अवस्था छ, काम धमाधम भइरहेको तपाईँहरूलाई जानकारी गराएँ। र माथि यो वेदर, यो आकाशको भाग देखाइरहेको छु। यहाँ त पानी सिपेज, यतापट्टिको यो घरहरू देखिरहनु भएको छ। यस्तो छ र यस्तो छ है त। यतापट्टिबाट पनि तपाईँहरूलाई देखाउँछु घुमी घुमी। विशेष आज केही स्पेसल त छैन, बाटो ढलाइ गर्दै हुनुहुन्छ। तल्लोपट्टिको यो बेम्बो चौतारीको काम गरिरहनु भएको छ र यहाँ माथि पेन्टिङ गर्ने कार्य पनि गर्दै हुनुहुन्छ हाम्रा भाइहरू, देख्नु सक्नुहुनेछ। माथि पेन्टिङ गर्दै हुनुहुन्छ। यसरी कामहरू हुँदैछ, कामहरू गरिरहनु भएको छ। यो ज्येष्ठ नागरिक पार्क यसरी बनिँदैछ। निर्माण टोलीहरू प्रत्येक दिन जस्तो यहाँनिर खटिरहनु भएको छ भने कहिलेकाहीँ श्रमदाताहरूको पनि उपस्थिति रहेको छ यो क्षेत्रमा। अहिले चाहिँ विशेष गरी श्रमदाताहरू प्रत्येक दिन चाहिँ आउनुहुन्न, किनभने यहाँ श्रमदानबाट गरिने कामहरू चाहिँ अहिले खासै नरहेको कारणले पनि यहाँनिर श्रमदाताहरू विशेष काम पर्दा मात्रै आउनुहुन्छ। अस्ति एक दिन आउनु भएको थियो, बृहत श्रमदान गरेर जानुभएको थियो। र यस्तो छ है धरानको अवस्था, धरानको वेदर। अघि पनि भने विशेष पानी पर्ने कुरो छ। जो जता हुनुहुन्छ ठाउँमा तपाईँहरू सुरक्षित रहनुहोला। र यो गमला पनि लडेछ हो, भाँचे छ नि त यो त। ल यस्तो छ, यो चाहिँ भाँचे छ र निकै क्षति गरेछ यहाँ पनि राति हावाहुरीले।
अर्किड कस्तो मजाले फुलेको छ क्या यो चाहिँ, बाफ्रे, मलाई पनि दामी लागेको छ। ल, लगभग आजको यो पार्कमा बनिँदै गरेको काम हुँदै गरेको सायद यति नै होला। आजलाई भने म तपाईँहरू सामु बिदा मागेँ। भोलि फेरि के कस्ता संरचनाहरू थपिँदैछ, के कस्ता परिवर्तनहरू भए भन्ने कुरा तपाईँहरूलाई जानकारी दिनको लागि भोलि फेरि म राज लिम्बू उपस्थित हुने नै छु। आजलाई भने म बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।